रामेछापको एउटा विकट डाँडामाथिको गाउँ, जहाँ विकासको नाममा एउटा गोरेटो बाटो मात्र पुगेको थियो, त्यही गाउँको पुछारमा एउटा सानो खरले छाएको र पानी पर्दा जताततै चुइने झुपडी थियो। रामशरणको अनुहारमा परेका गहिरा चाउरीहरू, घामले डढेर तामा जस्तै भएको छाला र कोदालो खन्दा खन्दै ढुङ्गा जस्तो सारा भएका हातका ठेलाहरूले उनको जीवनको कठोर सङ्घर्षलाई प्रष्टै पार्थे। बिहान झिसमिसेदेखि बेलुका झमक्क साँझ नपरुन्जेल अर्काको मेलापात गरेर ल्याएको दुई मानो चामल र ढिँडोले उनीहरूको चुलो बल्थ्यो। उनीहरूको सम्पत्ति, आश र पुँजी भन्नु नै दुई छोरीहरू थिए, जेठी शर्मिला र कान्छी विमला। जेठी छोरी शर्मिला 20 वर्ष पुगेपछि गाउँलेहरूले चौतार र पँधेरामा कुरा काट्न थाले।
यो रामशरणको छोरीको त उमेर ढल्किसक्यो, बाउले कतै पहिला पठाउन खोज्या हो कि? अहिलेसम्म केही सुरसार छैन। घरमा हुर्केको छोरी यसरी राख्दा त भोलि समाजलाई के जवाफ दिने होला?
समाजको कचकच र तीखा ताना सहन नसकेर रामशरणले गाउँकै अलि हुने खाने ठकुरी परिवारमा छोरीको विवाह तय गरे। केटो पक्षले मुखै फारेर त दाइजो मागेनन्, तर घुमाउरो पाराले धम्क्याउँदै भने,
हेर्नुहोस् है रामशरण दाई, हाम्रो त ठुलो इष्टमित्र छन्, इज्जत अनुसारको त बिदाई हुनै पर्छ। खाली हात त पठाउनु भयो भने त फेरि पछि तपाईँकै छोरीलाई गाउँलेले कुरा काट्छन् होला हौ, तपाईँलाई गाह्रो होला नि फेरि।
छोरीको घर व्यवहार नबिग्रियोस् र माइतीको इज्जत रहोस् भनेर रामशरणले गाउँको क्रूर साहुकार काजीबालाई गुहारे। 36% चर्को ब्याज, ब्याजको पनि ब्याज तिर्ने शर्तमा आफ्नो उब्जनी हुने एकमात्र सानो बारीको पाटो धितो राखेर 2 लाख रुपियाँ ऋण काढे। विवाहको दिन गाउँभरिका मान्छे अगाउन्जेल खसीको मासु र भात खाएर डकारिरहेका थिए। शर्मिला रातो सारी र साउके पसलबाट ल्याएका सुनका गहनामा सजिएकी थिइन्। तर छोरीलाई विदाई गर्दा रामशरणको छातीभित्र भने एउटा ठूलो पहाड खसेको थियो। बाहिर हाँस्दै हात जोड्दै पाहुनालाई सत्कार गर्दै गर्दा उनको भित्री मनले सोचिरहेको थियो, यस्तो ऋणको भारी बोकेर म कसरी बाँचौला? मेरो छोरीले सुख त पाउली के? त्यो रात चुलोमा आगै बलेन। रामशरण र सावित्रा रातभरि जागरण बसेर आँसु पिए। विवाह भएको 6 महिना पनि राम्रोसँग बितेकै थिएन। रामशरणको घरको आँगनमा दिनहुँ साहुकारका भरियाहरू आएर तमासा गर्न थाले।
के आजै पैसा निकाल हेर कि बारी छोड बुढा, तेरो छोरीको बिहेको भोज खुवाउन र रमिता देखाउन मैले मेरो बाकसको पैसा बाँडेको होइन
भन्दै साहुले बाटोमै बेइज्जत गर्थ्यो। बाटो हिँड्ने मान्छेहरू उभिएर तमासा हेर्थे। कोही मुख छोपेर हाँस्थे त कोही बिचरा भन्थे। यता माइतीमा बुवाको यो बिजोग थियो, उता जेठी छोरी शर्मिलाको जिन्दगी झनै नर्क बनिसकेको थियो। एक रात झमझम पारी परिरहेको र चट्याङ परिरहेको बेला रामशरणको पुरानो नोकिया मोबाइलमा शर्मिलाको फोन आयो। फोन उठ्ने बित्तिकै उताबाट भक्कानेर रोएको र सास फेर्न गाह्रो भएको आवाज आयो। आमा, मलाई यहाँबाट लैजानुस्, नत्र म आजै गोठमा गएर डोरीको पासो लगाउँछु। सासूले दिनदिनै तेरो बाउले एउटा टिभी र फ्रिज पनि दिएनन्, कस्तो भिखारीको छोरी ल्याइस्, खाली हात आएकी अलच्छिनी, यस्तै यस्तै भनेर टोकिसो गर्छे। आज त झन् हजुरको ज्वाइँले रक्सी खाएर मेरो कपाल लुच्दै मलाई लात्तीले हानेका छन्। मेरो आङभरि निलडाम छ। मैले हिजो बेलुकाको बासी भात खाएर रात काटेको छु आमा। छोरीको कुरा सुनेर सावित्रा फोनकै अगाडि छाती पिट्दै मुर्छा परिन्। रामशरणले टाउकोमा दुवै हात राखेर भित्तामा अडेस लागेर आँसु झार्नु बाहेक केही गर्ने सकेनन्। ऋण लिएर छोरीको खुसी किन्न खोजेका रामशरणले न छोरीको घर बसाउन सके न आफ्नो घर जोगाउन। चारैतिरबाट गरिबीको कालो बादलले उनीहरूको घाँटी अठाइसकेको थियो। उनीहरू सास फेरिरहेको जिउँदो लास जस्तै भएका थिए। घरमा छाक टार्न धौधौ परिरहेको र ऋणको पासोले घाँटी थिचिरहेको बेला एक दिन बिहानै गाउँकी लमी आन्टी, जसलाई गाउँलेले सेती लमी भन्थे, अनुहारमा नक्कली मुस्कान लिएर आइपुगिन्। उनले कान्छी छोरी विमलाको लागि विवाहको प्रस्ताव ल्याएकी थिइन्। विमला भर्खरकै 19 वर्ष पुगेकी थिइन्। ऊ +2मा राम्रो नम्बर ल्याएर पास भएकी थिइन्। ऊ सहर गएर नर्स बन्ने, सेतो कोट लगाएर बिरामीको सेवा गर्ने र आफ्नो बुवाको दुःख कम गर्ने ठूलो सपना देखेर बसेकी चुलबुले, निडर र सुन्दर केटी थिइन्। ऊ दिनभरि झुत्रे गुन्द्रीमा बसेर किताब पढ्थिन् र आमालाई भन्थिन्, आमा, म पढेर ठूलो मान्छे बन्छु अनि हजुरको सब ऋण तिर्दिन्छु। दिदीलाई पनि त्यो नर्कबाट ल्याएर म आफै पाल्छु।
लमीले पिँढीमा बस्दै भनिन्,
ए रामशरणजी, तिम्रो त दिनै फेरिने भयो नि त अब। सहरमा हार्डवेयरको ठुलो पसल भएको, काठमाडौँमा दुईवटा ढलान गरेको घर भएको केटाले तिम्रो विमलालाई मागेको छ। केटाको त सुनकै ओछ्यान छ हौ।
रामशरणको अनुहारमा अलिकति चमक आयो।
ओहो, को त्यस्तो? कहाँको हो र? अनि उमेर कति भयो नि?
लमीले अलि हिचकिचाउँदै, आँखा तर्दै र कुरा चबाउँदै भनिन्,
नाम त मदन खड्का हजुर, उमेर त उस्तै 39-40 जस्तो पुग्यो होला। पहिले श्रीमती बितेको पनि 3 वर्ष चाहिँ भयो, तर सन्तान छैनन्। तिम्रो छोरीले त राज गर्न पाउँछ त्यहाँ, सिधै सहरकी मालिक नि।
यो सुन्ने बित्तिकै रामशरण आगो भए। उनको शरीर रिसले काम्यो।
के भन्यौ? 40 वर्षको बुढो? मेरो छोरी त भर्खर 19 वर्षको छ त। बाल्य अवस्था नै राम्रोसँग कटेको छैन। म मेरो छोरीलाई त्यो बुढोसँग चाहिँ दिन्न। के म कसै हुँ र आफ्नै कलिलो छोरीलाई काट्न पठाउनु? बरु सडकमा मागेर खान्छु, तर यस्तो पाप चाहिँ गर्दिनँ। मेरो घरको सिँढी नै टेक्नु पर्दैन तिमीले। निस्किहाल यहाँबाट।
रामशरणले लमीलाई झपारेर पठाए। रामशरणले प्रस्ताव अस्वीकार गरेको एक हप्तापछि साहुकार गाउँका पञ्च भलाद्मी र दुईजना भरिया लिएर घरैमा आयो।
आजको आजै ऋण सामा र ब्याज बुझाइ, नत्र भोलि बिहान तेरो घरमा ताला लगाउँछु र तेरो भाँडाकुँडा पनि सडकमा फ्यालिदिन्छु। पुलिस लगाएर तँलाई खोरमै कोचिदिन्छु।
साहुले सम्पूर्ण गाउँलेको अगाडि रामशरणको कठालो समात्दै र धकेल्दै भन्यो। त्यो बेजतीले रामशरण र सावित्रीलाई जिउँदै मरेतुल्य बनायो। रामशरणको ढाका टोपी भुइँमा खस्यो, तर कसैले उठाउने मद्दतै गरेनन्। यही मौका छोपेर मदन खड्का आफ्नो चिल्लो प्राडो गाडी चढेर गाउँको बाटोमा धुलो उडाउँदै आए। उनले लमी मार्फत रामशरणलाई खबर पठाए,
विमलासँग बिहे भयो भने म साहुको सबै ऋण आजै चुक्ता गरिदिन्छु र बाँकी जीवन हजुरहरूलाई केही दुःख पनि दिन्न। छोरीलाई पनि सुने सुने ढकमक्क पारिदिन्छु। मलाई एउटा सुशील श्रीमती चाहिएको छ।
त्यो रात रामशरण र सावित्रा सुतेनन्। चुहिएको छाना मुनि मधुरो टुकीको उज्यालोमा बसेर उनीहरू जीवनको सबैभन्दा कठोर र पीडादायक सम्झौता गर्दै थिए। सावित्राले सुकसुक गर्दै भनिन्,
हेर्नुहोस्, जेठीलाई भर्खरको उमेर मिल्ने केटालाई त दियौँ, तर के सुख पाइ त? उल्टै दाइजो नल्याएको भनेर दिनदिनै कुटाइ खाँदैछ रे, भोक भोकै बस्दैछ रे। बरु मदन पाएको छ, दुनियाँ बुझेको छ, पैसाको कमी पनि छैन। कान्छीले जिन्दगीमा एक थोपा आँसु पनि झार्न पर्दैन। गरिबको छोरीले धेरै ठुलो सपना देख्नु नै पाप रहेछ। हाम्रो पनि यो नर्कबाट उद्धार हुन्छ, नत्र फेरि भोलि सडकमै सुत्नुपर्छ। बाउ छोरीको बेहाल हुन्छ।
भोक, बेइज्जती र ऋणको त्रासको अगाडि एउटा बाबुको ममता र आदर्शले अन्तत घुँडा टेक्यो। भारी मन र कापेको हातले उनीहरूले छोरी दिने निधो गरे। जब विमलाले यो कुरा थाहा पाइन्, ऊ छाँगाबाट खसे जस्तै भइन्। उसले पत्याउनै सकेन कि उसलाई आफ्नै बाबुले बेच्न लगेका छन्। ऊ दौडिँदै बाबुको अगाडि गइन् र डाको छोडेर रुँदै भनिन्,
बुवा, म कसरी त्यो मान्छेसँग बिहे गरौँ जो हजुरको उमेरको छ? उसँग मेरो कुरा कसरी मिल्छ? मलाई पढ्नु छ बुवा। म सहर गएर अर्काको भाँडा माझेर भुइँ पुछेर भए पनि हजुरको ऋण तिरिदिन्छु बरु। मलाई यसरी जिउँदै चाहिँ नमार्नुहोस् आमा, म हजुरको खुट्टा मिचेर बस्छु।
तर परिस्थितिले रामप्रसादलाई ढुङ्गा बनाइसकेको थियो। उनका आँखाहरू रसाएका थिए। उनले कापेको हातले आफ्नो शिरको पुरानो ढाका टोपी निकाले अनि घुँडा टेकेर रोइरहेको 19 वर्षको छोरीको खुट्टामा राख्दै भक्कानेर भने,
हामी मर्नु न बाँच्नु भइसक्यौँ। साहुले घरबाट निकाल्दैछ। जेठी दिदीको हालत तैँले देखेकै छस्। उसलाई पनि घरबाट निकालिदियो भने हामी चारैजनाले रुखमा झुन्डेर मर्नु बाहेक अर्को बाटो नै छैन। तैँले मान्नस् भने यो बाबुले आजै राति विष खान्छ। मेरो इज्जत अब तेरै हातमा छ। मेरो लास हेर्ने कि बिहे गर्ने, तै सोच।
आफ्नो जन्म दिने बाबुले खुट्टामा टोपी राखेर बालक जस्तै रोएको देखेपछि विमलाको कलिलो मुटु टुक्रा टुक्रा भयो। उसका सारा सपनाहरू, उसका किताबहरू, उसका भविष्यका रङ्गीन चित्रहरू त्यही जलेर खरानी भए। आँसु पिउँदै भित्रभित्रै आफ्नो लास आफै उठाएर उसले भनिन्,
ठिक छ बुवा, म बिहे गर्छु, तर आजबाट हजुरहरूको एउटा छोरी मरी भनेर सम्झिनु होला। हजुरको ऋणको मूल्य मेरो जिन्दगी रहेछ।
विवाहको दिन गाउँमा अचम्मको माहौल थियो। मदन ठूलो जन्ती, बाजागाजा र सुनका थुप्रै गहना लिएर आए। गाउँलेहरू चौतारीमा बसेर कानेखुसी गर्दै थिए।
ल हेर त हेर, गरिबले त पैसाको लोभमा कलिलो छोरी त बुढोलाई पो बेच्यो त। कलियुग भनेको त यही पो रहेछ। खाना चाहिँ फेरि कस्तो मिठो खुवाएको है सालेले।
विमला रातो जगेमा एउटा निर्जीव कठपुतली जस्तै बसेकी थिइन्। मदनको अनुहारमा एउटा भर्खरकी राम्री श्रीमती पाएको गर्व र विजयको भाव थियो भने विमलाको अनुहारमा सिङ्गो ब्रह्माण्ड गुमाएको शून्यता। विदाईको बेला विमलाले आफ्नो घरको काठको खाँबो समातेर यति धेरै रोइन् कि त्यहाँ उपस्थित ढुङ्गा जस्तो मन भएकाहरू पनि आँखा रसायो। उसलाई कसैले छुटाउनै सकेनन्। रामचरणले काप्दै गरेको हातले छोरीलाई अँगालो हाल्दै कानमा सुटुक्क भने,
मलाई माफ गर्दे छोरी, मैले तेरो जिन्दगी लुटे।
विमलाले केही बोलिन। गाडीको सिसाबाट आफ्नो बाल्यकाल बिताएको झुपडी, आफूले खेल्ने बारीको काल्ला र आफ्ना साथीहरूलाई हेर्दै ऊ मदनको विशाल महलतिर लागे। उसको नर्स बन्ने किताब त्यही झुपडीको कुनामा धुलो खाएर बस्यो। मदनको काठमाडौँको घरमा सुख सुविधा सबै थियो। नोकर चाकर थिए, महँगा सोफा थिए, भित्ताभरि महँगा पेन्टिङ थिए, ठुलो टिभी थियो। तर विमलालाई त्यो घर एउटा सुन्दर चिहान जस्तो बिरानो लाग्थ्यो। विवाहको केही हप्तामै उनीहरू बीचको 20 वर्षको उमेरको डरलाग्दो अन्तर प्रष्ट देखिन थाल्यो। विमलालाई आधुनिक पप गीत सुन्न, नयाँ नयाँ लुगा लगाउन, मोबाइलमा टिकटक बनाउन र बाहिर साथीहरूसँग घुम्न मन लाग्थ्यो। तर मदन बिहानै 4 बजे उठ्ने, ठुलो स्वरमा भजन बजाउने, दिनभर सिमेन्ट र डन्डीको व्यापारको मात्र कुरा गर्थे र बेलुका 8 बज्ने बित्तिकै बत्ती निभाएर सुत्थे। एक दिन विमलाले बजार जाँदा एउटा राम्रो रातो रङको आधुनिक कुर्ता सुरुवाल किनेर ल्याइन्। आफूलाई ऐनामा हेर्दै ऊ अलिकति खुसी भइन् र त्यही लगाएर मदनको अगाडि गइन्। मदनले चस्मामाथि सार्दै झर्कैदै भने,
यो के केटाकेटीको जस्तो छाडा लुगा लगाएको? यो मदन खड्काकी श्रीमती भएर यस्तो भड्किलो लुगा लगाउनु चाहिँ सुहाउँदैन है। भोलि समाजले, इष्टमित्रले मलाई के भन्छन्? बुढेसकालमा कस्तो स्वास्नी ल्याएछन् भनेर भन्दैनन्? सिम्पल साडी लगाएर सिन्दुर पोते गरेर हिँड्न सिक, तिमी अब बच्ची होइनौ।
विमलाका कलिला रहरहरू, उसको हाँसो, उसको स्वतन्त्रता दिनदिनै मदनको कठोर अनुशासन र डरको जातोमा पिसिँदै थियो। विमलाले मदनसँग एउटा भावनात्मक साम्यता खोज्थिन्। ऊ चाहन्थे कि मदनले उसको कुरा सुनोस्, उसँग हाँसोस्, उसलाई श्रीमान नभए पनि एउटा साथीको रूपमा व्यवहार गरोस्। तर मदन सोच्थे,
मैले यसलाई सुनले ढाकिदिएकै छु क्यारे, राम्रो खाना दिएकै छु, यसको बाउको ऋण पनि मैले तिर्दिएको छु, योभन्दा बढी एउटा आइमाईलाई के चाहियो र? माया भनेकै पैसा र सुख हो।
मदन बिहानै पसलमा जान्थे। घरमा विमला एक्लै हुन्थिन्। ठुलो घरको भित्ताहरूले उसलाई तर्साउँथे। भित्ताको घडीको टिकटिक आवाजले उसलाई झनै एक्लो महसुस गराउँथ्यो। कहिलेकाहीँ बेलुकासँगै खाना खाँदा विमलाले भन्थिन्,
आज त छुट्टीको दिन, घरमा मलाई अति नै उकुसमुकुस भइसक्यो, कतै फिल्म हेर्न वा बाहिर क्याफेमा कफी खान जाउँ न।
मदन खिसी गर्दै भन्थे,
यस्तो बुढेसकालमा मलाई फिल्म हलमा गएर के तमासा देखाउनु छ र? मलाई त थकाइ लाग्छ। तिमीलाई जे खान मन छ नोकरलाई भन, पसलबाट मगाइदिन्छु। टिभीमा सयौँ च्यानल छन्, जति फिल्म हेरे पनि भइहाल्यो नि।
विमलालाई बिस्तारै महसुस भयो, ऊ त्यो घरकी श्रीमती होइन, मदनले आफ्नो बुढेसकालको सहारा, हेरचाह गर्ने नर्स र घरको शोभा बढाउन किनेर ल्याएको एउटा महँगो सजावटको सामान मात्र हो। ऊ एउटा यस्तो सुनको पिँजडामा थिइन् जहाँ सबै कुरा थियो, तर उड्ने खुल्ला आकाशै थिएन। धेरै महिनाको उकुस मुकुस र एक्लोपनपछि एक दिन विमलाले हिम्मत जुटाएर मदनलाई भनिन्,
मलाई घरमा बस्दा बस्दा एकदमै छटपटी भइसक्यो। म यसरी दिनभरि भित्ता हेर्ने, टिभी हेर्ने गरेर चाहिँ मेरो जिन्दगी बिताउन सक्दिनँ। मेरो दिमागै खाली भइसक्यो। मलाई पनि मान्छे चिन्नु छ। म त +2 पास छु। म कि त ब्याचलर पढ्छु कि त आफ्नै सानो बुटिक खोल्छु। मलाई आफ्नै केही काम गर्न दिनुहोस्।
यो कुरा सुन्ने बित्तिकै मदनको पुरुषार्थ र इगोमा ठूलो चोट लाग्यो। उनी हातको चियाको कप टेबुलमा जोडले ठट्याउँदै आगो भएर कराए,
ए, मेरो इज्जतमा दाग लगाउँछ तिमीलाई? दुनियाँले मैले पाल्न सकिनँ भनेर देखाउनु पर्छ तिमीलाई? मदन खड्काको स्वास्नीले बाहिर गएर काम गर्नुपर्ने त्यस्तो के आलबा छ र मेरो अहिले? मैले त तिमीलाई यहाँ महारानी बनाएर राखेको छु त। जे खान मन छ खाऊ, जे लगाउन मन छ लगाऊ, दराजमा पैसा जति चाहिन्छ लिएर जाऊ, तर घरको चौकेर नागेर जाने कुरा चाहिँ आजबाट मेरो अगाडि चाहिँ नगर्नु। तिम्रो काम त घर सम्हाल्ने र मेरो सेवा गर्ने हो।
मदनको यो तानाशाही रूप देखेर विमलाको सहनशीलताको बाँध फुट्यो। ऊ चिच्याएर रोइन्,
तपाईँले मलाई बिहे गर्नुभएको हो कि मेरो जिन्दगी किन्नुभएको हो? कि पैसा भएपछि मान्छेको भावना, इच्छा र सपना चाहिँ केही चाहिँदैन? म मान्छे हुँ, मलाई सास फेर्नु छ, तपाईँको घरको फर्निचर होइन म।
तर मदनले उसको कुरै सुनेनन्।
बढी नबोलै
भन्दै ढोका ढ्याक्क लगाएर बाहिर निस्के। सहनै नसकेपछि विमलाले एउटा सानो झोलामा केही लुगा पोको पारिन् र रुँदै धुलाममै बस चढेर माइती गइन्। बाटोभरि उसले सोचिरहेकी थिए कि बा आमाले उसको पीडा बुझ्नेछन्। उसले आमा सावित्रालाई अँगालो हालेर आफ्नो पीडा, एक्लोपन र मदनको हेपा प्रविधिको बारेमा सबै कुरा सुनाइन्।
आमा,
म त्यो सुनको जेलमा बस्न सक्दिनँ। ऊ मलाई मान्छे नै गन्दैन। मलाई त्यहाँ निसासेर मरे जस्तै हुन्छ। म त हजुरकै साथमा यहीँ बस्छु, खेत खनेर खान्छु, तर त्यहाँ जान्न। तर सावित्राले छोरीको आँसु पुस्नुको साटो डराउँदै सम्झाइन्, ए छोरी, यस्तो अलच्छिटो कुरा नगर त। बिहे गरेको छोरीको लास त घरबाटै निस्किनुपर्छ। तैँले अलि धेरै नै सुर्ता गरिस्। लोग्ने मान्छे यस्तै हुन्, अलि कडा नै हुन्छन्। तँलाई खान लाउनु त दुःख दिएको छैन नि। जेठी दिदीको हालत हेर त, आज पनि रित्तो हात र कुटाइले सुन्निएको अनुहार लिएर बसेकी छे। मदन त हाम्रो देउता हुन्, उनले गर्दा हाम्रो बास बचेको छ, समाजमा इज्जत बचेको छ। अलिअलि त तैँले पनि त सम्झौता गर्नुपर्छ नि। बिहे गरेको छोरी माइतीमा आएर बस्यो भने समाजले हामीलाई पनि थुक्छ। भोलि नै तेरो घर फर्किहाल त। पर पिँढीमा बसेर बिडी तानिरहेको रामशरणले लाजले टाउको निहुराए। छोरीको अनुहारमा हेर्नै सकेनन्, केही बोलेनन्। आफ्नो आमा बुवाबाट यस्तो जवाफ पाएपछि बिमलाले बुझिन्, यो दुनियाँमा उसको आफ्नो भन्नु केही छैन। बाउले ऋणको लागि बेचे, श्रीमानले किनेको दासी जस्तो व्यवहार गरे र आमाले समाजको डरले चुप लाग्न भनिन्। उसले महसुस गरे कि माइती अब उसको घर रहेन, ऊ साँच्चै अनाथ भइन्। माइतीको आँगनबाटै विमलाले आफ्नो सबै आँसु पुछिन्। काठमाडौँ फर्किने बसमा बस्दा उसको मन अब रोइरहने कलिलो केटीको जस्तो रहेन, बरु आगो जस्तो तातो र ढुङ्गा जस्तो साह्रो भयो। ऊ काठमाडौँ फर्किन्, तर यसपटक ऊ डराएकी र विवश महिला थिएनन्। राति मदन घर आएपछि विमला कोठामा पर्खिरहेकी थिइन्। उसले शान्त तर अत्यन्तै दृढ तर गम्भीर स्वरमा भनिन्, मदनजी, यहाँ बस्नुहोस्, मलाई केही कुरा गर्नु छ। मदन छक्क पर्दै खाटमा बसे। विमलाले आफ्नो जिउमा भएका सुनका चुरा, गलामा लगाएको मोटो तिलहरी र औँठी फुकालेर ओछ्यानमै फालिदिँदै भनिन्, तपाईँले मेरो बुवाको ऋण तिर्दिनु भयो, म त्यसको आजीवन आभारी हुनेछु। तर त्यसको अर्थ तपाईँले मेरो सास, मेरो अस्तित्व र मेरो सपना किन्नुभएको होइन। म भर्खर 20 वर्षकै भएँ, मै सुनको पिँजडामा घुटेर मर्न जन्मेको होइन। मदनले बोल्नै खोज्दा उसले हात रोक्दै भनिन्, कि त मलाई मेरो तरिकाले बाँच्न र कलेज पढ्न दिनुहोस्, होइन भने म यो घर छोडेर जान्छु। म आजकै दिन खाली हात निस्किन्छु। तपाईँको एक तोला सुन र 1 रुपियाँ पैसा पनि लादिनँ। बरु बाटोमा गिटी कुटेर खान्छु, कसैको घरमा भाँडा माझ्छु, तर आफ्नो अस्तित्व मारेर अब एक पल पनि तपाईँको यो महलमा दासी बनेर चाहिँ बस्न सक्दिनँ। तपाईँलाई घर सजाउने सामान चाहिएको भने बजारबाट ल्याउनुहोस्, तर म जान्छु। निर्णय तपाईँको हातमा छ। विमलाको यो निडर, विद्रोही र प्रष्ट रूप देखेर मदन स्तब्ध भए। उनले पहिलो पटक विमलाको आँखामा कायरता होइन, एउटी नारीको ज्वालामुखी देखे। उनलाई महसुस भयो कि विमलाले धम्की दिएको होइन, ऊ साँच्चै यो महल लत्याएर जान तयार छे। त्यो रात मदन निदाउनै सकेनन्। ओछ्यानमा छरिएका सुनका गहना र भुइँमा गुन्द्री ओछ्याएर सुतेकी विमलालाई हेर्दै उनले गहिरेर सोचे। उनले ऐनामा आफ्नो अनुहार हेरे। बल्ल उनलाई महसुस भयो कि उनले विमलालाई एउटा जिउँदो मान्छेको रूपमा नभई आफ्नै मरेकी श्रीमतीको विकल्प र समाजलाई देखाउने ट्रफीको रूपमा मात्र हेरेको रहेछन्। पैसाले शरीर र समय किन्न सकिएला, तर मन, माया र इज्जत र खुसी किन्न सकिन्न भन्ने उनले त्यो रात बल्ल बुझे। भोलिपल्ट बिहान मदनले आफै 2 कप चिया बनाएर विमलाको अगाडि लगेर राखे। उनको स्वर कापेको थियो र आँखा रसाएका थिए। विमला, म गलत थिएँ। मैले तिम्रो उमेर, तिम्रो रहर र भावनालाई कहिले बुझिनँ। मलाई लाग्यो पैसा र सुख सुविधा नै सबथोक हो। मलाई माफ गरिदेऊ। म तिम्रो उमेरको साथी बन्न त नसकुला, तर तिम्रो सपनाको बाधक अब म कहिले बन्दिनँ। तिमी जे पढ्न चाहन्छौ आज गएर कलेजमा भर्ना हुँदा हुन्छ। केही दिनमै विमलाले कलेज जान थालिन्। उसको हातमा फेरि किताब र कलम थियो। मदनले पनि आफ्नो पुरातनवादी सोचमा परिवर्तन ल्याउने प्रयास गरे। उनीहरू बीचको 20 वर्षको उमेरको खाडल पुरै त मेटिएन। उनीहरू आदर्श प्रेमी प्रेमिका त बनेनन्, तर दुवैले एकअर्काको संसारलाई बुझ्न र सम्मान गर्न थाले। विमलाले आफ्नो पहिचान र स्वतन्त्रता फर्काइन्। अब ऊ केवल एक धनी बुढो मान्छेको विवश र रुन्चे श्रीमती थिएनन्। ऊ आफ्नै खुट्टामा उभिन सिक्दै गरेकी, आफ्नो हक र न्यायको लागि लडेर जितेकी एक स्वतन्त्र, शिक्षित र आत्मविश्वासी महिला बनेकी थिइन्। उडेको चरीले बल्ल आफ्नो खुल्ला आकाश भेटेकी थिइन्। धन्यवाद।